नमस्कार। अब भारतमा मात्र होइन, अमेरिकामा पनि टिकटक बन्द भइसकेको छ र शनिबार हिजो मात्र युएसको एप स्टोरबाट टिकटकको एप्लिकेसन हटाइसकेको छ र भिजिटरहरूले जब टिकटक खोल्दाखेरि "Sorry, this app is not available" भनेर भनिएको समाचारहरू आइरहेछ। र अमेरिकामा नयाँ नियम जुन चाहिँ 19 जनवरी 2025देखि लाग्नु थियो, त्यही दिनदेखि चाहिँ कोर्टको अर्डर अनुसार अमेरिकामा पनि टिकटक हटाइने निर्णय लिएको थियो र हिजोदेखि त्यसको एप्लिकेसन एप स्टोरबाट हटाएको छ। र अमेरिकामा टिकटक बन्द हुँदाखेरि चाहिँ नेपाललाई धेरै असर पर्ने सम्भावना भएको छ, किनभने नेपालमा 2.2 मिलियन जस्तो टिकटक युजर्स छ अहिलेको आजको डाटा अनुसार, गुगलको डाटा अनुसार। र त्यहीँनिर अमेरिकामा 170 मिलियन जस्तो युजर्सहरूले अब टिकटक चलाउन पाउँदैन। र अमेरिकामा टिकटक बन्द हुँदा नेपालमा किन असर पर्छ भन्दाखेरि नेपालको जति पनि टिकटकरहरूले बेसी जस्तो गिफ्ट अमेरिका या त अरू कन्ट्रीबाट पाउने गर्छ र खास गरेर बेसीभन्दा बेसी चाहिँ अमेरिकाबाट गिफ्ट पाउने भन्ने एउटा रिसर्च अनुसार पाइएको थियो। र अमेरिकामा किनभने धनी मान्छेहरू छ, पैसाको त्यति साह्रो भ्यालु छैन र नेपालको पैसा र भनौँ इन्डियाको पैसा र अमेरिकाको पैसामा धेरै फरक पर्छ। आजको डेटमा झन्डै इन्डियन रुपिस 85 रुपियाँको चाहिँ उहाँ $1 हुन्छ र उनीहरूलाई अलिकति पैसा गिफ्ट गर्न केही जस्तो लाग्दैन। र नेपालको जति पनि टिकटकरहरू थियो उनीहरूलाई धेरै उहाँबाट गिफ्ट पाउने गर्थ्यो र तपाईँले देख्नुभएको छ कतिजनाले त कति ठुल्ठुलो घर पनि बनाएको थियो त्यही टिकटकको पैसाले। तर आज युएसमा टिकटक बन्द हुँदाखेरि नेपालको टिकटकहरूलाई पनि धेरै नै असर पर्ने भएको छ। तर त्यहाँनिर युएसमा टिकटक बन्द हुनु हुँदैन भनेर कतिवटा प्रोटेस्ट पनि चल्दैछ र त्यो प्रोटेस्टको अनुसार, रिक्वेस्टको अनुसार चाहिँ जस्तो ट्रम्पले त्यहाँनिरको सरकारको शपथ ग्रहण गर्छ त्यस्तै नै टिकटकलाई पनि हुनसक्छ, 3 महिना जस्तोको लागि छुट दिनु सक्छ भन्ने सम्भावनाहरू पनि भनिरहेको छ। तर त्यो हुन्छ हुँदैन त्यो अहिले कुनै पनि निर्णय लिन सकेको छैन, किनभने अमेरिकाको जुन चाहिँ युएसको एप स्टोर थियो त्यहीँबाट टिकटक हटाइसकेपछि त सायद एकदमै पक्का निर्णय होला र एकखेप निर्णय लिएपछि फेरि त्यसलाई उल्टा लिनु सरकारको लागि त्यति इजी हुँदैन र सायद अब टिकटक अमेरिकामा पनि चल्दैन भन्ने सम्भावना भइसकेको छ। र तपाईँहरू जति पनि टिकटकहरू चलाउनु हुँदैछ हरेस नखानुहोस्, अरू पनि थुप्रै एप्लिकेसन्सहरू छ, त्यहाँनिर जानुहोस्, आफ्नो ट्यालेन्टलाई देखाउनुहोस्, आफू सधैँ नै आफूभित्रको ट्यालेन्टलाई देखाउने प्रयास गरिरहनुहोस्। कहीँ न कहीँ तपाईँहरूले प्लेटफर्म पाइहाल्नुहुन्छ, युट्युब छ, फेसबुक छ, अझै त थुप्रै यस्तै एप्लिकेसनहरू। जब टिकटक बन्द हुन्छ त्यसको अगेन्स्टमा अरू पनि एप्लिकेसनहरू लन्च भइहाल्छ, दुनियाँभरको कम्पिटिसन छ। त्यसकारण तपाईँहरू दुखी नभइकन आफ्नो काम गरिरहनुहोस्, आफ्नो ट्यालेन्टलाई इम्प्रुभमेन्ट गरिरहनुहोस्, आफैले आफैलाई इम्प्रुभमेन्ट गरिरहनुहोस् र हरेस नखानुहोस् भन्दै आज म यहीँनिर बिदा लिन चाहन्छु। र टिकटक चाहिँ युएसमा पनि बन्द भयो। भारतमा यो युएसमा टिकटक बन्द हुँदाखेरि केही पनि असर पर्दैन, किनभने भारतमा पहिल्यैदेखि टिकटक बन्द छ, तर नेपालमा चाहिँ असर पर्न सक्छ भनेर चाहिँ यसो एउटा सानो सूचना दिएको, ताकि तपाईँहरू जति पनि मेरो भिडियो नेपालबाट हेर्नुहुन्छ उहाँहरूले अलिकति आफूले आफैलाई मेन्टल्ली प्रिपेयर गर्न सकोस् भन्ने विचार छ मेरो चाहिँ। र तपाईँहरू सधैँ नै सुखी रहनुहोस् भन्दै आज म यहीँनिर बिदा लिँदैछु। बहुत बहुत धन्यवाद।